बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। मेरा आत्मसम्बन्धी निज घरका साथी संगी सुन्दर साजी, प्राण प्रियतम धामधनी राज्य महाराजको असीमित कृपा निरन्तर रूपमा बर्सिरहेकै छ। त्यही कृपाको प्रसाद आज पनि हामी अनुभव गरिरहेका छौँ। सिनगार ग्रन्थको 22औं प्रकरणमा छौँ हामीहरू। आज 126 चौपाईदेखि 137 चौपाईसम्म 12 चौपाई श्रवण गर्नेछौँ। सुरु गरौँ।
जित चीज पैदा नहीं,
जित चीज नै पैदा नहीं, बोलो श्री अखण्ड परमधाम को। जित जहाँ जुन ठाउँमा, चीज नै नयाँ चीज, पैदा नहीं उत्पन्न हुँदैन, उत्पन्न नयाँ नहुने पनि र पुरानो हुने त्यो ठाउँ नै होइन।
न कबो पुरानी होए।
न कबो पुरानी होए, न कहिल्यै, कबो भनेको कहिल्यै, पुरानी होए, पुरानो पनि हुँदैन कुनै पनि चिज त्यो परमधाममा।
तित शब्द जुमा जो बोलिए,
तित शब्द जुमा जो बोलिए, तित त्यहाँ त्यस शाश्वत भूमिको लागि शब्द जुमा यहाँको हाम्रो शब्दले जिब्रोले जो बोलिए, जति पनि शब्दहरू बोल्छौँ उच्चारण गर्छौँ पुग्दैन, त्यो शब्द पुग्ने कुरै भएन।
सो ठौर नहीं कोए।
सो ठौर नरही कोए, सो भनेको त्यो बोल्ने, ठौर भनेको ठाउँ, बोल्ने ठाउँ, नरही कोए रहेन केही पनि, कुनै स्थान नै रहेन बोलेर त्यसको वर्णन गर्ने अनुभव गर्ने असम्भव कुरा छ।
जो कहूँ हक दिल माफक,
जो कहो धनी दिल माफक, जो कहो यदि वर्णन गरौँ धाम धनीको दिलको माफक, हृदयको इच्छा अनुसार त्यहाँका हरेक चिजहरू छन् भनौँ भने पनि
तो इत भी शब्द बंधाए।
तो इत भी शब्द बँधाए, तो तब इत भी यहाँ पनि शब्द बँधाए, शब्दले बाँध्यौँ हामीहरू। राज्यको इच्छा अनुसार चल्छ सबै कुरा भन्नु त भनिएला, त्यो शब्द पनि हाम्रो यही शब्द हो, त्यो भन्ने शब्द पनि सीमित शब्द नै हो संसारको।
ताथे अरस बारिकिया,
ताथे अरस बारिकिया, ताथे त्यही भएर अरस बारिकिया परमधामको त्यो बारिकिया सूक्ष्म रहस्यका कुराहरू सबै नै
सो किसी विध कही न जाए।
सो किसी विध कही न जाए, सो त्यो किसी विध कुनै प्रकारले पनि कही न जाए वर्णन गर्न सकिने कुरा भएन।
चुप किए बिना बने,
चुप किए भी ना बने, चुप किए चुप लागेर पनि ना बने सम्भव भएन, चुप लागेर पनि भएन।
हुकुम इलम आया इत,
हुकुम इलम आया इत, किनभने हुकुम भनेको राज्यको आज्ञा, इल्म भनेको तारतम्य ज्ञान, आया इत, इत यो संसारमा हाम्रो सामनेमा आएको छ, राज्यको आज्ञा पनि आएको छ, ज्ञान पनि आएको छ। त्यही भएर वर्णन नगरी बसौँ त्यो पनि भएन।
और काम इनको नहीं।
और काम यिनको नहीं, और काम भनेको अरू काम, यिनको भनेको ब्रह्मात्माहरूको, नहीं छैन, अरू केही काम के छ र? ब्रह्मात्माहरूको काम नै के हो? परमधामको वर्णन गर्नु, त्यसको अनुभूति गर्नु, त्यसमा डुब्नु त हो ब्रह्मात्माको काम नै।
जो अरस अरबालै
जो अर्स अरबालै हुज्जत, जो भनेको जो जति पनि ब्रह्मात्माहरू हुनुहुन्छ, अरस अरबा धामका आत्माहरू, लै हुज्जत, हुज्जत भनेको दावा, लै लिएर बसेका हुनुहुन्छ भनेको हामी चाहिँ परमधामका आत्मा हौँ भनेर दावा अधिकार लिएर बस्ने ब्रह्मात्माहरूको काम नै यही हो, परमधामको वर्णन गर्ने, सुन्ने, अनुभव गर्दै जाने।
इलम कह्या जो लुदन,
इल्म कह्या जो लुदन्नी, इल्म भनेको ज्ञान, कह्या जो भनिएको छ, जो लुदन्नी जुन चाहिँ तारतम्य ज्ञान भनेर भनिएको छ।
सो तो हक का
सोतो धनिका मुतलक, सोतो त्यो तारतम्य ज्ञान त धामधनीको नै हो, मुतलक भनेको निश्चय गरेर धामधनीले नै पठाएको हो।
इत मोमिन मिल पूछसी।
इत मोमिन मिल पुछसी, इत यहाँ यतिखेर सबै ब्रह्मात्माहरू मिलेर पुछसी सोध्नुहुन्छ, सोध्न सक्नुहुन्छ। यदि तारतम्य ज्ञान पनि आएको छ, यहीँ राज्यले नै पठाएको हो भने किन चाहिँ शङ्का परमात्माको धामको विषयमा मनमा किन सन्तुष्टि हुँदैन? त्यो सबै ब्रह्मात्माहरू मिलेर सोध्न सक्नुहुन्छ यो कुरा।
क्यों रही रूहों को शक।
क्यों रही रूहों को शक, क्यों रही कसरी रहन्छ र रूहों आत्माहरूलाई शक भनेको शङ्का जिज्ञासाहरू रहिरहनु त्यो किन सम्भव छ? तारतम्य ज्ञान स्वयं राज्यले दिएको भने त्यो केले छेकेको छ? त्यो संसारको बन्धनले, मायाको बन्धनले आवरण लगाएको हुन्छ, त्यही भएर चाहिँ मनमा अनेक रहन्छ।
जो अरस बातें शक
जो अर्स बातें सक हमको, जो भनेको जो जति पनि अर्स बातें परमधामका कुराहरू, रहस्यमय कुराहरू जति छन् त्यसको विषयमा सक भनेको शङ्काहरू, हमको हामीलाई शङ्काहरू के बाँकी रह्यो भने
तो हके क्यों कह्या अरस कलुब।
तो धनिए क्यों कह्या अरस कलुब, तो तब धामधनीले क्यों कह्या कसरी भन्नुभएको होला? अरस कलुब, कलुब भनेको हृदय, ब्रह्मात्माहरूको हृदयलाई अरस परमधाम भनेर, त्यस्तो हृदय जहाँ चाहिँ परमात्माको विषयमा पनि अझ सन्तुष्टि भएको छैन त्यस्तो हृदयलाई पनि परमधाम भनिएको किन होला?
मोमिन कहे बिच
आत्मा कहे बीच वाहेदत्त, आत्माहरू कहे भनिएको छ, वर्णन गरिएको छ, बीच वाहेदत्त, वाहेदत्त भनेको अद्वैत परमधाममा विराजमान हुनुहुन्छ ब्रह्मात्माहरू राज्यसँग सदा सर्वदा।
इन आशिको हक महबूब।
इन आशिकों धनी मेहबूब, इन आशिकों यी प्रेमी आत्माहरूका धनी को हुनुहुन्छ? मेहबूब भनेको प्रियतम, प्राण प्रियतम को हुनुहुन्छ? धामधनी राज्य महाराज हुनुहुन्छ।
महबूब आशिक एक कहे।
मेहबूब आशिक एक कहे, मेहबूब प्राण प्रियतम धामधनी अनि आशिक भनेको प्रेमी आत्माहरू एक कहे एउटै है भनिएको छ, एकात्म भाव छ, एउटै रूप छ, स्वरूप एउटै छ।
वाहिदत भी एक कहलाए।
वाहिदत भी एक कहलाए, वाहिदत भनेको अद्वैत भाव, एक कहलाए एउटै अद्वैत भावमा रहनुहुन्छ ब्रह्मात्मा र राज्य महाराज भनिएको छ।
अरस भी दिल मोमिन कहे।
अरस भी दिल आत्मा कह्या, दिल आत्मा ब्रह्मात्माको दिललाई हृदयलाई अरस भी कह्या परमधाम पनि भनिएको हो।
ये तो मिली तीनों विधाए।
एतो मिली तिनो विध आए, एतो मिली यी त मिलेर तिनो विध आए, यी तिनै मिलेर के के तिन मिलेर राज्य परमधाम अनि ब्रह्मात्मा, यी तीन स्वरूप मिलेर नै अद्वैत भनिएको हो, परमधाम राज्य र ब्रह्मात्मा।
और भी कहूँ सो सुनो।
और भी कहूँ सो सुनो, और भी अरू पनि विवरणहरू कहूँ वर्णन गर्दछु, सो सुनो, त्यसलाई हामी सुनौँ है त। अब
मोमिनो अरस से आए
आत्मा अर्श से आए उतर, आत्माहरू ब्रह्मात्माहरू अर्श से परमधामबाट आए उत्तर उत्रेर आउनुभएको हो यो जगतको खेल हेर्नको लागि सुर्ताको माध्यमद्वारा।
इलम दिया हक अपना।
इल्म दिया धनी अपना, इल्म दिया ज्ञान दिनुभयो धनीले, अपना आफ्नो आफ्नो हृदयको त्यो ज्ञान प्रदान गर्नुभयो, तारतम्य ज्ञान ब्रह्मात्माहरूलाई।
अब इनो जुदे कहिए क्यों कर।
अब इनो जुदे कहिए क्यों कर। सुन्दर साजी, अब इनो भनेको यी राज्य अनि ब्रह्मात्माहरूको बीचमा जुदे भनेको अलग, कहिए भनौँ, क्यों कर कसरी, राज्यसँग ब्रह्मात्माहरू कसरी अलग हुनुहुन्छ भनेर भनौँ। अब
अब इनो जुदे कहिए क्यों कर।
फुरमान आया इनो पर, फुरमान भनेको सन्देश, वाणी, जागृत गर्ने वाणीहरू, आया भनेको आएको छ, इनो पर यिनै ब्रह्मात्माहरूको उपरमा धर्मग्रन्थहरूको रूपमा वाणी आएको छ।
अहमत इनो सिरदार।
सद्गुरु इनो सिरदार, अनि इनो भनेको यी ब्रह्मात्माहरूको सिरदार भनेको शिरोमणि अग्रगण्य को हुनुहुन्छ? सद्गुरु हुनुहुन्छ। स्वयं धामधनी स्वरूप सद्गुरु श्री देवचन्द्रजी महाराज हुनुहुन्छ।
हक बिना कछुए नार।
धनी बिना कछुए नारखे। यी ब्रह्मात्माहरूले के गर्नुहुन्छ भने धनी बिना, धाम धनी भन्दा बाहेक कछुए केही पनि नराखे, राख्नुहुन्न। आफ्नो हृदयमा प्राण प्रियतमभन्दा बाहेक अरू केही पनि रहँदैन।
इनो दुनिया करे मुर्दार।
इनो दुनियाँ करी मुर्दार, इनो यी ब्रह्मात्माहरूले दुनियाँलाई नै, संसारलाई नै, जगतलाई नै करी मुर्दार, मुर्दार भनेको मुर्दार समान, मृत्यु तुल्य, अस्तित्वविहीन बनाइदिनु भएको छ।
ये सब बुजुर्ग इनो की।
ए सब बुज्रकी इनो की, ए सब यो सबै नै बुज्रकी भनेको सर्वश्रेष्ठता, इनो की यी ब्रह्मात्माहरूको यो सर्वश्रेष्ठता हो।
क्यों जुदे कहे वहदत।
क्यों जुदे कहिए वाहे दत्त, क्यों कहिए कसरी भन्न सकिन्छ र जुदे अलग, वाहेदत्त अद्वैतमा, त्यो अद्वैत अवस्थामा एकात्म भावमा ब्रह्मात्मा अनि राज्यको बीचमा अलग कसरी हुन सक्छ र? एउटै स्वरूप हो, एउटै भाव हो।
इने कुन की दुनी क्या जान।
यिने कुन की दुनी क्या जानहे, यिने यी ब्रह्मात्माहरूलाई कुन्न की दुनी, कुन्न की भनेको सृष्टि भइजाओस् भन्दा भएका सृष्टिहरू, त्यसका दुनियाँ, त्यसका जीवहरू क्या जान हे, कसरी जान्नु सक्छन् र त्यस्ता सामान्य जीवले।
रूहे अरस अक्कनिसवत।
रुहे अर्स धनी निस्बत, रुहे अर्स धामका आत्माहरूको निस्बत भनेको सम्बन्ध धनीसँग छ, स्वयं राज्यसँग यी ब्रह्मात्माहरूको सम्बन्ध छ।
तिनसे अरस मता क्यों छिपा रहे।
तिनसे अर्स मता क्यों छिपा रहे, तिनसे ती ब्रह्मात्माहरूबाट अर्स मता परमधामको यो अनमोल सम्पदा सम्पत्ति क्यों छिपा रहे, कसरी छिपेर रहन सक्छ र?
जो दिल अरस कया मोह।
जो दिल अर्स कह आत्मा, जो दिल जुन हृदयलाई, ब्रह्मात्माको हृदयलाई अर्स कह्या स्वयं परमधाम भनिएको छ।
एक जरा न छिपे दिल।
एक जरा न छिपे दिल से, एक जरा अलिकति पनि रहस्य परमधामको विषयमा नछिपे छिप्न सक्दैन। दिल से ब्रह्मात्माको हृदयबाट परमधामको कुनै पनि रहस्य छिप्न सक्ने कुरै भएन।
ए देखो फुरमान बचन।
ए देखो फुरमान वचन, ए देखो यो हेर्नुहोस् त सुन्दर साजी, फुरमान वचन, यी वाणीहरूका धर्मग्रन्थहरूका वचनहरूलाई मनन गरौँ त त्यहाँ पनि प्रष्टसँगले स्पष्टसँगले सङ्केत गरिएको छ।
बक्का पट किन न खोलिया।
अखण्ड पट किने नखोलिया, अहिलेसम्म किने कसैले पनि अखण्डको पर्दा, अखण्डको ढोका, पट भनेको पर्दा या ढोका किने कसैले पनि नखोलिया, खोल्न सकेको थिएन।
अब्बल से आज दिन।
अब्बल से आज दिन, अब्बल से प्रारम्भबाट, सृष्टिको प्रारम्भबाट आजका दिनसम्म।
हाय हाय तन न हुआ टुकड़े।
हाय हाय तन नहुआ टुकडे, हाय हाय धिक्कार छ, तन यो शरीर नहुआ भएन, टुक्रे टुक्रा टुक्रा भएन। यस्तो परमधाम अहिले प्रकट हुँदा पनि, ब्रह्मात्माले जागृत सबैलाई गराइदिँदा पनि,
करते जाहेर यह वतन।
करते जाहेर ए वतन, करते जाहेर प्रकट गर्दा पनि, ए भनेको यो, वतन भनेको घर, हाम्रो घरको रहस्य, घर परमधामको सारा विविधता, त्यसको आनन्दलाई जाहेर गरिसक्दा पनि अझ यो शरीर हाम्रो कसरी टिकेर बस्यो।
अरस बक्का द्वार खोल के।
अरस अखण्ड द्वार खोल के, अखण्ड परमधामको द्वार खोलेर ब्रह्मात्माहरूले तारतम्य ज्ञानका माध्यमद्वारा संसारलाई देखाइदिनु भयो, प्रकट गरिदिनु भयो।
करे जाहेर हक सुरत।
करे जाहेर धनी सुरत, अखण्डको ढोका खोलेर करी जाहेर, जाहेर गरिदिनु भयो, प्रकट गरिदिनु भयो। धनी सुरत, धाम धनीको स्वरूप पनि वर्णन गरिदिनु भयो, त्यो दिव्य स्वरूपलाई पनि।
अंग मेरा रह्या अचरजे।
अङ्ग मेरा रह्या अचरज में, अङ्ग मेरा मेरो अङ्ग रह्या रहेको छ, अचरज में आश्चर्यमा, म आश्चर्यमा परेको छु।
द्वार खोलते वाहिदत।
द्वार खोलते वाहेदत्त, द्वार खोलते वाहेदत्त, वाहेदत्त भनेको त्यो अद्वैत भूमिकाको ढोका खोल्दा पनि अङ्ग मेरा, मेरो अङ्ग अझै टिकेर रह्यो, त्यही नै मेरो आश्चर्य छ, सबभन्दा ठुलो आश्चर्य मलाई त्यही नै भएको छ। द्वार खोलते वाहेदत्त, हर्ष अखण्ड द्वार खोल के करी जाहेर धनी सुरत, अंग मेरा रह्या चरज में, द्वार खोलते वाहेदत्त, द्वार खोलते वाहेदत्त। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।